घरको सारा काम मै बुढोले गर्न पर्यो। थाहा छैन बुढेसकालको जिन्दगी मेरो कसरी कट्ने हो।
ए ठुले, ठुले, ए ठुले आयो बा।
कहाँ जान्ला? बस्नु यहाँ। तपाईँका बा त्यस्तै हुन्, सधैँ कराइरहन्छन्। आज हामी घुम्न जाने भने होइन, अहिले फेरि बा बोलायो भनेर बाहिर जानुहुन्छ, बाले बोलायो भनेर अनि कहाँ कहाँमा पठाइदिन्छन्, अनि यत्रो घुमाउनु।
बाले विष्टको घरमा काम गरेको बाली उठाउन जानुपर्छ भन्नु हुँदै थियो, घुम्न त भोलि जाउँला नि बुढी।
तिम्रा बाउलाई आफै जानु भन्नु, हिँड्न सक्ने छन् क्यारे? अघि पछि त लुकुर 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 घुम्दै हिँड्छ नि त गाउँ गाउँमा।
के भन्न खोजेको तिमीले? अझ तपाईँ र म सँगै जाउँला भन्नु त कहाँ कहाँ, बालाई एक्लै जानु भन्न चाहिँ कसरी सकेको तिमीले?
म किन जाने? म के तिमीसँग बिहे गरेर माग्दै हिँड्न भनेर आएको हो र? तिम्रै बाउलाई पठाए भइगयो नि, पहिला पनि काम गर्दै हिँडेकै हुन् क्यारे, माग्दै हिँडेकै हुन् क्यारे, अहिले चाहिँ मलाई जाऊ भन्ने।
ममता चुप लाग तिमी, बुहारी मान्छे भएर आफ्नो बाउ समानको ससुरालाई यस्तो भन्न मिल्छ? यो घरको सेवा गराउली, बाउको ख्याल गराउली भनेर त तिमीलाई यो घरमा भित्र्याएको, अहिले आएर तिमीले यस्तो कुरा गर्न सुहाउँछ?
यो घरप्रति मेरो केही जिम्मेवारी छैन। म उहाँ माइतमा कति मजाले सुखले बसे मान्छे, कस्तो बिन्दासले बसे मान्छे, अब बिहे गरेर आएपछि पनि त्यस्तै गरी बसौँला भनेको। ए यो पनि तै गर, त्यो पनि त्यही गर, माग्न पनि तै जा, सबै काम मै गर्नु सक्दिनँ। म त सबै काम गर्नु, म त सुख पाउँछु होला भन्ने सोचेको, हेर त मेरो भाग्य। अनि त्यो तिम्रो भाइ छ नि, त्यो भाइ चाहिँ त्यो चाहिँ घुम्दै घुम्दै हिँड्ने हुन्छ, उसलाई चाहिँ लाउँदा हुँदैन काम। कति न मैलाई फेरि देखेको, मैलाई फुर्सद देखेको।
बिहे गरेर आइसकेपछि घरको काम त गर्नु पर्यो नि, के तिमीले मात्र गरेको छ र? वल्लो घरको पल्लो घरको बुहारीहरू सबैले यहाँ गरिरहेछन्। त्यसमाथि आफ्नो बाउ सम्मानको ससुराको इज्जत त तिमीले नि गर्नु पर्यो नि।
मैले भने त म यो घरमा काम गर्न पनि सक्दिनँ, अनि तिम्रा ती माग्ने बाबुलाई इज्जत दिन पनि सक्दिनँ।
ममता, तिमीले मेरो बाउलाई माग्ने भन्ने हिम्मत कसरी गर्यो? हँ? तैँले आफ्नै ससुरालाई माग्ने भन्दा तँलाई अलिकति पनि लाज लागेन? अनि तपाईँको घर तपाईँको घर के भनेको? यो घर त तेरो पनि हो नि। यो घरलाई तैँले के आफ्नो मान्दिनस्? अब बिहे गरेर आइसकेपछि त यो घर तेरो पनि हो नि। यति त राम्रो बुहारी होस् भन्ने, राम्रोसित घर गरेर खान्छु भनेर आएकिछस् भन्ने परिवारलाई जोड्नतिर लाग, तोड्नतिर होइन, बुझिस्?
आज तिमीले मलाई तिम्रो बाको कारणले थप्पड पनि हान्यौ होइन? यही दिन देख्न बाँकी थियो होइन? अब मलाई बिहेभन्दा पहिला चाहिँ तिमीलाई खुसी राख्छु, यो गर्छु त्यो गर्छु भनेर मिठा मिठा गफ लायो। अहिले चाहिँ आएर तिमी मलाई बाको कारणले थप्पड हान्ने, अरूको कुरा सुनेर मलाई हेप्ने, मलाई महिला हिंसा गर्ने गर्छौ होइन तिमी? ठिकै छ, म बरु आफ्नै माइत गएर ढुक्कले बस्छु, बस्दिनँ तिमीसँग। बस तिमी एक्लै आफ्नो घरमा। सक्दिनँ म सधैँ यो घरेलु हिंसा सहनलाई। म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, म बरु आफ्नै माइत गएर बस्छु, तिमी नै बस यो घरमा।
अब यिनीहरूको भर गरेर होला जस्तो छैन, आफै जानु पर्ला जस्तो छ। बुहारी खोइ त ठुली त आएन त।
मलाई के थाहा त तपाईँको छोरा, गएर हेर्नु न भित्रै।
ए अझै त यहाँ आएर मेरो बाउसित मुख लाग्दैछस्?
चुप लाग। बुहारी के भयो?
केही भएको छैन बा, कति न थाहा नपा जस्तो गर्नुहुन्छ। पहिला चाहिँ छोरालाई उचाल्ने, अनि अहिले आएर के भयो बुहारी भनेर मलाई भन्नुहुन्छ। तपाईँहरूको सब नाटक थाहा छ मलाई, कति न।
हामीले के नाटक गर्यौँ र बुहारी? तिमी त मेरो बुहारी हो, बुहारी मात्र नभएर छोरी जस्तो मान्छे हो। मैले तिम्रै विरुद्धमा आफ्नो छोरालाई किन उचाल्थेँ र भन त?
भो बा, अब धेरै चेपाएर घसिरहनु पर्दैन। कति न जो चोर उसकै ठुलो स्वर। आफ्नो छोरालाई चाहिँ केही भन्नु पर्यो होइन? यो घरमा कसको बानी के के छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
होइन ममता, तैँले के थाहा पाइस्? तर मैले चाहिँ तेरो सबै बानी बेहोरा थाहा पाइसकेँ। तँ जस्तो आइमाईले कहिले पनि घर गरेर खान सक्दैनस्, बुझिस्?
धन त कमाउन पनि त सक्नु पर्यो नि। अर्काको घर घर माग्दै माग्दै चार्दै चार्दै निलाई के थाहा धन कसरी कमाइन्छ भनेर। कति न अझ ठुला कुरा गर्ने।
तिमी के भन्दैछौ बुहारी? हामी धनको गरिब अवश्य हौला, तर मनको गरिब छैन। म अर्काको घरमा माग्दै हिँडे पनि सित्तैमा मागेको छैन बुहारी। मैले आफूले गरेको कर्मको फल मागेको। मलाई दिन्छन् तिनीहरूले, तर मलाई मेरो अनुहार हेरेर चित्तैमा केही पनि दिँदैन। मैले पाखुरा बजारेर मैले गरेको कर्मको फल दिने हो।
अब दिइहाल्छन् नि, गरिब दुखी देखेपछि त जसलाई पनि माया लाग्छ नि। अब तपाईँ जस्तो लुवाई खुवाई वेशभूषा भएको मान्छे माग्दै गएपछि त जसले पनि दिन्छ नि। बिचरा उनीहरूलाई के थाहा तपाईँले कति ठग्नुहुन्छ भनेर।
मेरो बाउले अहिलेसम्म कसैलाई नि ठग्नु भएको छैन। जे जति कमाउनु भएको छ आफ्नै मेहनतले कमाउनु भएको छ। र मेरो बाउले सबै यो सम्पत्ति एक्लैले सङ्घर्ष गरेर जोड्नु भएको, बुझिस्?
के जोड्नु भयो र तपाईँको बाले? अब मैले बिहे गरेर आएकै एक वर्ष भइसक्यो। अब मैले यही थोत्रे घर र फाटेको लुगा भन्दा अरू केही देखाएको छैन। के जोड्नु भएको र? मलाई त लाग्छ अझ यो घर, यो जे भएको यो थोत्रो लुगा पनि छ नि, तपाईँको बाको चाहिँ होइन, बाको पनि बाको हो जस्तो लाग्छ मलाई। कति नै बाले जोड्नु भएको सम्पत्ति अरे।
यो च्यातिएको लुगा लगाउँदा अनि यो भत्केको घरमा बस्दा म धेरै सन्तुष्ट छु बुहारी। मैले यो घर बनाउँदा धेरै दुःख कष्ट गरेको थिएँ। कैयन रात सुतिन होला, कैयन छाक खाइन होला, एक घुँडको पानीको भरमा कैयौँ दिन बिताएको छु। त्यसैले यस्तो नभन बुहारी।
तपाईँको यो मेहनतको भत्केको घरमा तपाईँ आफ्नै बस्नुहोस्, म त सक्दिनँ यो घरमा बस्नलाई। हिँडेँ म त।
बुहारी त्यसो नभन न, तिमी यो घरको इज्जत हौ।
छोडिदिनुहोस् बुवा, यस्तोलाई जान दिनुहोस्। घर गरेर खान सक्ने छोरी मान्छे भए पो यो घरमा दुःख गरेर बस्ती त।
त्यसो नभन बाबु, तेरी आमा पनि तिमीहरू सानो सानो हुँदाखेरि माइत गएकी, अहिलेसम्म फर्केर आएकी छैन। अहिले फेरि तेरो श्रीमतीले त्यस्तै गर्दैछ। घर जोगाउने भनेको हामीले हो बाबु, हामीले हो। तेरी श्रीमती आगो भई भने त पानी हुनुपर्छ, अनि मात्र घर जोगिन्छ। जा बुहारीलाई फर्काएर लिएर आइज। तैँले यो बाउले भनेको मान्छस् भने जा बुहारीलाई फर्काएर लिएर आइज। यसरी घरको छोरी बेटी निस्केर गएको राम्रो हुँदैन। जा न बाबु, जा जा भनेको सुनिनस् भने। हे भगवान, मलाई यो कस्तो भाग्य दियो। मैले त आफ्नो घर जोगाउन सकिनँ, यो ठुलेले पनि आफ्नो घर जोगाउला जस्तो छैन, कान्छोले पनि घर बसाउला जस्तो छ।
घर बसाल्नलाई त के नै गाह्रो छ र, अलिकति सम्पत्ति अनि एउटा राम्रो केटी पाएपछि त घर बसिहाल्छ नि।
भने जस्तो सजिलो कहाँ छ र साथी? पहिला केटीले मान्नु पर्यो, अनि केटीको घर परिवारले मान्नु पर्यो, अनि बिहे हुन्छ, त्यसपछि पो बस्छ घर।
केटी पटाउनु त के नै ठुलो कुरो हो र, अलिकति माया अनि मिठो मुस्कान दिएपछि त केटी त पट्टिहाल्छन् नि।
त्यति भनेर कहाँ हुन्छ र साथी? आजकलको केटीले भाउ पनि त दिनु पर्यो त।
मेरो त चिन्ता छैन यार, आफ्नो त सानोतिनो पसल पनि छ, अरू तेरो पो चिन्ता छ। तेरो बाउले त अर्काको घरमा गएर काम गर्नुपर्छ, मलाई चाहिँ पैसाको टेन्सन छैन।
बाउले अरूको काम गरेर के भयो त? म अरूको काम गर्दिनँ, म ठुलै सरकारी जागिर खाने हो। उनीहरूले 1000 कमाउँदा म 2000 कमाउने हो। बाउबाजेले गरेको काम गरेर म उनीहरूको बिडो थामेर बस्नेवाला छैन।
घुस खाएर भ्रष्टाचार गरेर साथी डबल कमाउने त अहिले त सरकारी जागिरमा पनि भ्रष्टाचार छ, सबैले आफ्नोलाई मात्र घुसाउँछन्।
के भयो त? म पनि राम्रोसँग पढेर नाम निकालेर सरकारी जागिर खाइहाल्छु नि।
अब त्यस्तो पाराले पढेर पनि के नाम निकाल्न सकिन्छ र यार? अब साथी साथी बस्यो, यस्तो गर्छु उस्तो गर्छु भन्यो, कुरामै सीमित रह्यो, अनि कहाँबाट अगाडि बढ्न सकिन्छ?
हेर्दै जान, एक दिन तेरो साथीले ठुलै सरकारी जागिर खान्छ अनि आफूभन्दा ठुलो जातको केटीसँग बिहे गरेर जातीय विभेद अन्त्य गर्छु।
हो भो, ठुला कुरा नगर। मैले तेरो लागि भनेर बाउको पसलबाट पैसा चोरेर ल्याएको छु, के के किन्ने भन्थे किनिस् नि ल।
ए तैँले त छैन पसलको पैसा चोर्ने, कहिले पैसा चोर्ने कहिले सामान चोर्ने। तँलाई मैले कतिचोटि भने यसको समाज नगर भनेर, तैँले यो पैसा कसलाई सोधेर निकाल्छ?
ए बुवा, मैले यसलाई सापटी दिएको क्या, यसलाई पछि फिर्ता गर्छ।
फिर्ता गर्दै गर्दै मलाई थाहा छैन, अहिले खुरुक्क गराइन आइन्दा यो कुजा छ समाज गर्ने होइन।
खै किन हो यो गाउँका मानिसले हामीलाई मानिस नै ठान्दैन? के मानिसै हुनलाई के ठुलै जात भएर जन्मिनु पर्ने हो र?
छोरी, ए छोरी,
हजुर मम्मी,
दाउरा त्यति भए पुग्छ होला, घर आऊ।
आए मम्मी। आमा साह्रै भोक लाग्यो, केही खानेकुरा छैन?
ए यसलाई पनि कति भोक लाग्दो रहेछ, भर्खर भात खाएर गए होइन?
बिहानदेखि त्यत्रो काम गरेको अनि भोक लाग्दैन त मम्मी?
भित्र त केही छैन होला, अहिले एकछिनमा पैसा दिन्छु अनि पसल गएर किनेर खालिस्।
ए मम्मी, पसल पनि के जानु, जान मनै छैन, बरु घरमा जे जे छ त्यही दिनु।
जा भित्र, केही खानेकुरा होला हेरेर खा।
हस् मम्मी,
ए सुन त, त्यो दाइलाई पनि खानेकुरा लगिदिनु।
हस्।
के भएको होला, अहिले भर्खर भात खाएको कति भोक लाग्न सक्यो यो केटीलाई, अचम्म लाग्छ भाइ म त।
ए होइन ममता, कता हिँडिस् नि थुम्केर?
कता हिँड्नु नि, माइत हिँडेको।
न तिज न माघे सङ्क्रान्ति न चाडबाड, बेला उनीहरूको बेला बजिनुको बेला तँलाई किन जानु पर्यो नि माइत?
अब आफ्नो माइत जानलाई पनि चाडपर्व कुर्नुपर्छ त। माइत जान मन लागेपछि जहिले पनि जाँदा भइहाल्छ नि।
चाडपर्व यताउति पनि छैन र केही न केही काम नपरेर त माइत त हिँडेको छैनस्, के कामले हिँडिस् माइतमा?
अब घरमा पनि के खुसीले बस्नु र दिदी, घरमा जहिले झगडा झैझगडा कलह हुने।
होइन राम राम राम, तिमीलाई घरै छोडेर जानु पर्ने के गरे हँ तिनका खलकले?
अब बुढाले पनि मेरो कुरा फिटिक्कै सुन्दैनन्, ससुराल त झन् मेरो कुरै सुन्दैनन्। अब सासू पनि माइत गएकी फर्केर आउँदिनन्। अनि घरमा झगडा गरेर बस्नुभन्दा त बरु माइत गएर ढुक्कसँगले 2-3 महिना बस्छु भनेर हिँडेकी नि।
ए तिमी पनि त्यसो भए त बुढा पीडितै भइछौ है।
हो त नि दिदी, के गर्नु मङ्गले आफ्नै ढङ्गले दुःख पाइस्, माया प्रीति लाएर आएकै थियो, के गर्छौ बा?
ए दिदी त्यसरी पनि नभन्नु क्या, अब ऊ बेलामा लभ परेको थियो, धेरै सुख दिन्छु भनेको थियो, धेरै माया गरेको थियो, होला जाने भविष्य राम्रै जाला भनेर बिहे गरेको थियो। के थाहा तिनका खलक त्यस्ता निस्किन्छन् भनेर। ल दिदी म पनि जान्छु अब।
के गर्नु, मान्छे त राम्रै नै हो नि, बुद्धि बिग्रेपछि कुजातमा भित्री छे। अब के गर्नु त होइन दिदी, जाउँ। यस्तै हो।
ठुली बुहारी घरबाट रिसाएर निस्केकी छ। ठुले फर्काउन त गएको छ, फर्काएर ल्याउने हो कि नै केही थाहा छैन। हे परमेश्वर, के सङ्कट आउँदैछ हाम्रो घरमा, के सङ्कट आउँदैछ। हाम्री बुहारीलाई सद्बुद्धि दिनुहोस्, सद्बुद्धि दिनुहोस् भगवान, सद्बुद्धि दिनुहोस्।
बा, किन झोक्राएर बस्नुभएको? किन के भयो?
के हुनु र बाबु, खै मेरो भाग्यमा त भगवानले सधैँ पिरै पिर, दुखै दुःख, तनावै तनाव मात्र लेखेका छन् कि जस्तो छ। सबैलाई राम्रो गर्न खोज्छु, उल्टा मलाई भने सधैँ नराम्रो हुन्छ।
किन त्यस्तो भन्नुहुन्छ बा? दुःखपछि त सुख आइहाल्छ नि। किन यस्तो भन्नुहुन्छ बा? दुःखपछि त सुख आइहाल्छ नि। अनि चिन्ता लगेर नि के हुन्छ र? आफ्नै स्वास्थ्यलाई हानि हो। साँच्ची दाइ भाउजू त घरमा हुनुहुन्न क्या हो? कता जानुभयो?
तेरी भाउजूले घर छोडेर गई बाबु, त्यही भाउजूलाई फर्काउन तेरो दाइ ठुले गएको छ। यो घरमा पनि के हुन थालेको खै कुन्नी? सधैँ झगडा, सधैँ कलह, सधैँ अशान्ति। दैवले पनि मेरो भाग्यमा के लेखिदिएको? के म बाँचुन्जेल कहिल्यै सुखको सास फेर्न पाउँदिन?
ल के भयो फेरि? भाउजूले घरै छोडेर जानुभयो रे?
खै छोरा, मलाई त के पनि थाहा छैन तेरो दाइको र भाउजूको के विषयमा झगडा हुन्छ। तिमुर्केर गएकी छे, फर्किने हो कि नफर्किने हो? ल कान्छा, घर बस। आइया, म माथि बिस्टेकोमा बाली उठाउँछ, त्यहाँ गएर आउँछु।
ल ल बा, तपाईँ चिन्ता नगर्नु, तपाईँ गएर आउनु न।
त्यो कुकुर जस्तो लखर लखर गाउँ घुम्ने होइन, थुप्को घर बस्ने, बुझिस् नि?
ल ल बा।
होइन ए दाइ, त त कहिले यतिखेर घरमा आउँथिनस् त, के भयो तँलाई आज सोझो भएर बसियाछस् त? ल तेरो लागि खानेकुरा लिएर आइज।
आजभोलि त बहिनी केही खानु मनै लाग्दैन मलाई।
किन त्यस्तो भन्छस् दाइ? कसैले तँलाई केही भन्यो? धेरै दुखी मन नगर, खुरुक्क खा।
के गर्नु त बहिनी, मैले बोल्न नसक्ने कारणले गाउँभरिका मान्छेले मजाक गर्छन्। सबै साथीले मेरो बोलीको मजाक गर्दाखेरि मेरो मन एकदमै दुखेर आउँछ बहिनी। यही कारणले गर्दाखेरि मम्मीले पनि गाउँभरिको मान्छेको भनाइ सुनिरहनु पर्छ। कहिलेकाहीँ त यस्तो सोच्छु कि मैले कस्तो भाग्य लिएर आएछु।
दाइ, तेरो आफ्नो कमजोरीलाई नै आफ्नो तागत बना, दुनियाँको कुरा नसुन, दुनियाँले त जे पनि भन्छ। मान्छेलाई कुरा मात्र चाहिन्छ यहाँ, अर्काको कमजोरीको खिल्ली त जसले पनि उडाउँछ। त्यसैले हरेस नखा दाइ, जब तेरो कला समाजले देख्छ नि, त्यसपछि समाजले आफै इज्जत दिन्छ।
भन्नलाई त सजिलो छ नि बहिनी, तर व्यवहारमा त्यही कुरा उतार्नलाई एकदमै गाह्रो छ। यस्तो भएपछि दुखी मन त हुन्छ नै।
ल ल, धेरै दुखी मन गरेर नबस, यो खाँदै गर, मेरो चाहिँ साथीहरूले भेट्नु बोलाएको छ, गएर आउँछु।
बदमास हुँदा हुँदा यस्तो काम पनि गर्न लागिस्, आफ्नै वर्षको पछि त त्यो चोर्ने त्यो लफौको चोर्न पठायो होला होइन।
यसको सगत नगर भन्ने मैले कति हो तँलाई?
हे भाइ छोरा, के त तिम्रो सम्पत्तिमा मेरो हक लाग्दैन?
तेरो हक लाग्नेलाई मैले हक दिनु पनि पर्यो नि। मेरो पसलको पैसा तेरो त कुजात साथीको लागि दिनुपर्ने, मेरो पसलको पैसा मेरो हक लाग्छ, म दिन्न।
हत्तेरिका बा, आजकलको जमानामा पनि जातको कुरा गरेर हुन्छ? जमाना कहाँबाट कहाँ बदलिसक्यो, तपाईँ पनि बदलिनुहोस्।
जमाना बदले पनि त्यो माग्नेको सन्तानलाई हेर्ने दृष्टिकोण मेरो कहिल्यै बदलिँदैन।
हेर बा, मेरो साथीलाई तिमीले यतिसम्म पनि नभन है। मैले धन सम्पत्ति जात हेरेर साथी बनाएको होइन। हुन त तिम्रो जिन्दगीमा कहिले साथी बनाएको भए पो साथीको अर्थ बुझ्थ्यौ त बुढा। तिमीले जातको कुरामा अल्झिराख, म गएँ।
कहाँ जान्लाई? घर मन पनि पर्दैन।
तिम्रो घरमा तिमी आफै बस, छोराको त इज्जतै छैन यार।
कहाँ आएर भरे भोक लागि यही घरमा त आउला नि। तँलाई यो गाउँमा खाना कसले दिन्छ र? तँलाई पख भरे के गर्नु पर्छ मलाई थाहा छ।
को हुनुहुन्छ? विष्ट दादी, बिष्टिनी, विष्ट बाबु, को हुनुहुन्छ घरमा? दर्शन हजुर।
दर्शन दर्शन भन माने दाइ, के कामले आयो?
किन हुनु नि बिष्टिनी हजुर, अस्ति दिनभर काम गरेको थिएँ, बाली लिन पाउँथ्यो भनेर आएको।
ए बाली लिन पो आएका? बाबु, ए बाबु, यहाँ बाहिर आऊ त बाबु।
हजुर मम्मी। हस्। हजुर मम्मी, के भयो?
यहाँ काकालाई एक पाथी धान भित्र छ, हालेर ल्याइदे त।
हस् हुन्छ।
अनि माने दाइ, के छ त तिम्रो घरको हालखबर?
खै के छ भन्नु र बिष्टिनी हजुर, हजुरहरूको जस्तो सुख शान्ति कहिल्यै भएन मेरो घरमा त। सधैँभरि झगडा कलह ईर्ष्या मात्रै हुन्छ। के भन्नु र खै?
के भयो र तिम्रो घरमा त्यस्तो दाइ?
खै के भयो भन्नु र बिष्टिनी हजुर, आज पनि बिहान बिहान छोरा बुहारी झगडा गरेर बुहारी टिमुर्किएर गई। छोरालाई जान सम्झाइ बुझाइ गरेर लिएर आइज भनेर पठाएको, अहिलेसम्म आएका छैन। आउने कि नआउने, यस्तै त हो नि मेरो घरमा।
ए हो र, तिम्रो घरमा पनि कहिल्यै सुख दिने भएनन् तिम्रा छोरा बुहारीले, कहिले के कहिले के, सधैँभरि यस्तै।
खै बिष्टिनी हजुर, यस्तै छ मेरो घरमा त। होइन जबरे विष्ट बाबु खै बाहिर निस्किबक्सेन, अलि छिटो जान पाए हुन्थ्यो। अब माइत जान्छु भनेर हिँड्यो कि बुहारी फर्की कि फर्किने, अब त्यो केटाले फर्काउन सक्यो सकेन, के भयो, अलि छिटो जान पाए हुन्थ्यो, बोलाइबक्स्यो नि।
ए छिटो आइज न भने कति ढिलो गरेर।
हाई मम्मी, खनाउन अलिक टाइम लाग्यो। काका हिँड्यो।
हेर्नु न बिष्टिनीज्यू, तलबाट यो उकालोमा आएको, घाम पनि थियो, कस्तो प्यास लाग्यो भने छ भने एक गिलास मोइदिनु न।
मै त कहाँबाट हुनु र दाइ, हामी गाई बस्तु नै पाल्दैनौँ, बरु पानी खाएर जाऊ कि। जा जा बाबु, भित्रबाट पानी लिएर आइज।
ल हुन्छ।
हस् मम्मी। काका हिँड्नुहोस् पानी।
एकछिन माफ गर माने दाइ, तिमीले छोएको पानी हाम्रो घरमा चल्दैन, तिमीले छोएको पानी हामीले खान्छौँ, त्यही भएर यो पानी म तिमीलाई आफै दिन्छु। खोइ ल्याइदे त, यहाँ आऊ माने दाइ, यहाँ आउन पानी खाने भने होइन।
हस् बिस्टिनी हजुर, अहिले म जान्छु, केही काम पऱ्यो भने बोलाएको छैन।
ल ल ल, केही काम पऱ्यो भने म बोलाउँला। ल जाऊ तिम्रो बुवा।
कस्तो भाग्य लिएर जन्मेछु भगवान मैले। के सानो जातमा जन्मिनु मेरो गल्ती हो र? मान्छे मान्छे एउटै भएर पनि पशु सरह फरक छुट्याउँछन् यहाँ मानिसहरूले। आखिर कहिलेसम्म, कहिलेसम्म यो समाजमा हेपिएर, नेप्टिएर, चेप्टिएर, थिचिएर बस्ने हामीले? कहिलेसम्म? नामको पछाडि लाग्ने थर र कामले मानिसको स्वभाव बदलिँदो रहेछ।
यो जाडो महिना नि कति बढेको, फागुन महिना नि जान लागिसक्यो, कहिले चिसो नहट्ने भयो।
त्यही त नि, आफूले उहाँ गर्मीमा लाउनलाई भनेर वान पिस किनेर राखेको थिएँ, लाउनै पाइनँ यो जाडोले गर्दा।
चुप नकचरी, मान्छेको कहाँ के भइरहेछ चिन्ता छैन, वान पिसको चिन्ता छ यिनीहरूलाई।
हो, यसलाई चाहिँ भने जति बेला लाउन खानको मात्रै चिन्ता छ। रिया, अनि तिम्रो बाबा त विदेश गएको उहिले हो रे, कहिले आउनुहुन्छ? आजभोलि कुराकानी हुँदैन?
खासै कुराकानी भएको छैन। बाबा विदेश जाँदा म पनि सानै थिएँ रे। मैले त बाबाको अनुहार अहिलेसम्म देखेको पनि छैन। बिचरा मेरो मम्मीले दाइलाई र मलाई कति दुःख गरेर हुर्काउनु होला है।
धेरै दुःख गर्नुभयो होला नि, तिम्रो दाइको हालत पनि त्यस्तो छ। बिचरा तिम्रो आमाले तिमी दुइटालाई कसरी पाल्नुभयो होला। बिचरा तिम्रो आमाको दुःख चाहिँ तिमीहरूले कहिले पनि नभुल है।
आफ्नो एक्लो छोरो समाजमा अरू मान्छे जस्तो नभएपछि पीडा त भइहाल्छ नि। पहिला मेरो पढाइ त सकोस् न, छोराले निभाउने कर्तव्य म निभाउने छु, आमालाई खुसी दिनेछु। अनि
कति हेरिरहन्छ सर, गएर मनको कुरा भन्दैन।
भन्न त मन लाग्छ नि, तर के गर्नु, आँटै आउँदैन, फेरि उनको र मेरो जातै मिल्दैन।
जातको कुरा नगर्न, अहिलेको जमानामा हामी सबै बराबर हो।
बराबर भनेर के गर्नु, अहिलेसम्म यो समाजबाट छुवाछुत हटेकै छैन।
तेरो कुरा पनि ठिकै हो, तर हिँड, आज गएर मनको कुरा भनिहाल्नुपर्छ, मौका यही हो।
नाइ यार, म जान्न यार।
ए हिँड्न हिँड साले, जाम यार, आइज। होइन ए, रात पर्न लागिसक्यो, के कुरा गरेर बसिरहेको छ बाटोघाटोमा?
जे कुरा गरे पनि केटी केटीको कुरा हो, तिमीहरूलाई के मतलब?
तिमीहरूका कुरा त कस्ता हुन्छन् भन्ने हामीलाई थाहा छ। ओइ भनिदिउँ,
के गरिरहेको, के कुरा भन्न आएको त्यही भनिहाल्न।
भनिदिउँ।
के हो के हो?